आदरणीय दर्शकवृन्दहरू, अहिले म खैरेनी डिलमा छु। खैरेनीको यो सेरा खोलाको छेउमा आज यो कृषि पर्यटनको लागि यहाँ गरिएको गतिविधिहरूको बारेमा तपाईँलाई म जानकारी गराउन चाहन्छु। अहिले यहाँ यसरी एउटा कार्यक्रमै गरेर यहाँ विद्यार्थीहरूलाई कृषि सम्बन्धीको, खेती सम्बन्धीको धान कसरी रोपिन्छ भन्ने कुरो अहिले सहरीकरणले गर्दाखेरि निकै लोप भइसकेको छ।
साना साना विद्यार्थी भाइ बहिनीहरूले भरिसक धानको बिउ फुकाएर छरिने भएको कारणले कृपया धान चाहिँ नरोप्नका लागि म अनुरोध गर्न चाहन्छु।
र
हिलोमा खेलिदिनु न, यसको रमाइलो गरिदिनु न र महसुस गरिदिनु न अनुरोध गर्दै बिउ नफुकाइदिनु न मैले विशेष अनुरोध गर्दछु।
यसरी विद्यार्थीहरूले अहिले धानहरू रोपिरहेका छन्। यो सानो ठाउँ छ तर यो धेरै
सीमित बिउ भएको कारणले धानलाई पछि नपुग्ने हुन सक्छ, त्यसकारणले यसका लागि म विशेष अनुरोध गर्न चाहन्छु।
यहाँनिर यो 21औं राष्ट्रिय धान दिवसको अवसरमा ल अच्छा कृषि पर्यटनको लागि यो धान दिवस चाहिँ कृषि पर्यटन थुप्रैको सहभागिता चाहिँ मसिना बच्चाहरू आउनु भएको छ। अझ थुप्रै बिरुवा रोपिराख्नु भएको छ। धेरै आज स्कुलको बच्चाहरूले, धेरै स्कुलका साना साना बच्चाहरूले अझ यहाँ पनि आएर धान रोपिरहेछन्। यो हुन त एक दिवस हो। यसकै माध्यमबाट पनि यहाँनिर केही पर्यटकीय गतिविधिहरू गर्न सकिन्छ। यो स्थानीय तौरबाट भएको यो र अहिले सायदै धरानकाहरू मात्रै हामी छौँ होला, भए पनि यो अहिले सहरीकरणले गर्दाखेरि धेरै लोप भइसकेको छ। हाम्रो धान खेत बारीहरू चाहिँ प्लटिङ भइसकेको कारणले गर्दाखेरि अब कृषि गर्छु भन्दा पनि नभइरहेको अवस्थामा यसरी राज्यले एउटा सब्सिडाइज गरेर यस्ता जमिनहरूलाई चाहिँ प्लटिङ गर्न नदिएर यसलाई संरक्षण गरेर यसरी खेती गर्न पाएदेखि पक्कै पनि हामीले चामलहरू आयात गर्नुपर्ने थिएन। र यो अहिले एउटा दिवसकै रूपमा भए पनि धेरै सहभागिता छन्।
म कार्यक्रमलाई फेरि निरन्तर अगाडि बढाउन चाहन्छु। म अब शुभकामना मन्तव्यका लागि म स्टेजमा बोलाउन चाहन्छु।
एउटा कृषि पर्यटनलाई यसलाई जोड्न सकिन्छ। र यो पानबारी ठेङ्गाबारी क्षेत्र कृषियोग्य भूभाग भएको कारणले गर्दा यसलाई सहरीकरण भन्दा नि यसलाई कृषियोग्य क्षेत्र घोषणा गरेर यसलाई
म सहकारी संस्थाहरूको तर्फबाट
संरक्षण गर्न सकिने थियो। त्यो पक्कै पनि भइरहेको छैन।
निशान बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष श्री शिव कोतवालज्यूलाई शुभकामना मन्तव्यका लागि अगाडि स्टेजमा निम्त्याउन चाहन्छु।
यसरी अहिले भर्खर यहाँ यसरी रोपिसकेको छ।
धन्यवाद। कार्यक्रम सञ्चालक कृषि सहकारी संस्थाका सचिव, संस्थाको दशौं धान दिवसको
एउटा
यो कार्यक्रममा अध्यक्षता गरिरहनुभएका सहकारी कृषि संस्थाका अध्यक्षज्यू, आजका प्रमुख अतिथि कोशी प्रदेश सभा सदस्य माननीय रमेश कुमार
धान दिवसमा यहाँहरूलाई हार्दिक स्वागत छ।
क्लासमा आसीन अतिथिगणहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथि,
ल अब धान रोप्न पनि जाउँ होला होइन?
तथा स्कुलका भाइ बहिनीहरू, पत्रकार महोदयहरूमा म स्थानीय सङ्घ संस्थातर्फको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् न्यानो सहकारी मेरो न्यानो अभिवादन।
तलबाट
आज सहभागी कृषि संस्थाको आयोजनामा धरान उपमहानगरपालिकाको तथा वडा नम्बर 4, 5, 6 ले सहयोगार्थ विगत 10 वर्षदेखि 2072 सालदेखि गर्दै आएको धान रोपाई धरान 6मा गरिन्थ्यो भने यसपालि धरान 5मा गरेको छ।
ल देख्नु यताबाट तलबाट त्यताबाट हुँदैन, तल होइन तल जानु।
आफ्नो मौलिक संस्कृति जगेर्ना गर्न खोजेको छ। कृषिमा हाल आएर कृषि उत्पादन क्षेत्रमा केही बढाउँ भन्ने कुराले।
ल यहाँ गाईहरू पनि रहेछ यहाँ।
कृषि प्रधान देशमा यसरी गाईहरू हुनुपर्छ, गोबर हुनुपर्छ, अनि मात्रै कृषि प्रधान हुन्छ। यही मलले चाहिँ धान खेतमा लगायो भने उब्जाउ हुन्छ। यो तपाईँ यहीँ हो दिदी? हजुर। ल, यसरी यहाँनिर गोठ पनि रहेछ। पक्का यो चाहिँ कृषि योग्य ठाउँहरू हुन्। एक जमानामा पानमारा ठेङ्गाबारीको धान भन्नु बित्तिकै, चामल भन्नु बित्तिकै उच्च मूल्यमा बेचिन्छ। अहिले चाहिँ बोरामा ल्याइन्छ अरे व्यापारीहरूले। र यहाँ र बहिनीहरू यहाँ धान रोप्नको लागि यता छिर्दैछन्।
म त कहाँ हिलोमा छिर्दिनँ।
ल
फोटो खिचिदिनु आउन,
ल ल, जानु जानु। एउटा उत्सवको रूपमा भए पनि यसलाई यसरी गर्न सकेदेखि आउने जेनेरेसनहरूलाई कृषि सम्बन्धी निकै उत्साह हुने थियो। अहिलेका युवा पुस्तामा कृषि चाहिँ गर्न त्यति रुचाइँदैन, कारण यस्ता हिलो धुलोमा हुनुपर्ने हुनाले। तर अहिले यसलाई एउटा फनको रूपमा लिइरहेको छ बच्चाहरूले। पहिला चाहिँ बाध्यात्मक थियो, अहिले चाहिँ यो चाहिँ फनको रूपमा लिइँदैछ। पक्कै पनि यसरी हामीले राज्यलाई योगदान दिन सकिन्छ, यस्तै उत्सवहरू गरेर भए पनि। र कृषि पेसालाई, हराइरहेको कृषि पेसालाई हामी पुनः गर्न सकिन्छ।
सुजन आउँदा दादा सुजनलाई अलिकति आउनु दिनु न। तपाईँ चाहिँ उता होइन, सुजनलाई चाहिँ यता आउनु।
पहिला पहिला करले रोपिन्थ्यो, बिउ सकिँदैन थियो। अहिले रहरले रोपिन थाल्यो, बिउ सकियो है। कुन स्कुलबाट नानीहरू?
हामी श्री सरस्वतीबाट।
श्री सरस्वतीबाट। अनि कस्तो लाग्यो त यसरी हिलो खेल्नु पाउँदा?
राम्रो।
अनि अब अरू बेला पनि कृषि गर्ने कि नगर्ने? कृषि गर्नुपर्छ होइन? यो रमाइलोको लागि मात्रै नभएर यो हाम्रो देशको अर्थतन्त्र धान्ने नै यो कृषि हो होइन? हामी कृषि प्रधान देश भएको हुनाले एउटा यसरी आएर एक दिन मात्रै होइन, घरमा पनि होइन, हामी विभिन्न कसिराले तरकारीहरू होइन, कौशी खेतीहरू गर्न सकिन्छ होइन। अरूलाई पनि खेती गर्नुपर्छ भन्नुपर्छ है। कति क्लासमा पढ्छ?
हामी 10मा।
ए 10मा। ल, नाम चाहिँ के हो?
मेरो पवित्र भुजेल।
तुलसा। ल,
कुन च्यानलमा हाल्नुहुन्छ यो?
यो रामप्रसाद राई च्यानलमा भेट्न छ। ल ल ल, यसरी बस्नु हुँदैन। ल ल, कसले छिटो सक्ने है। आज त्यो चाहिँ मेरो नराम्री बहिनीले पनि आज धान रोप्दैछ। यो सबैमा यो एउटा रहरै भए पनि यसरी रहर जाएको खण्डमा हाम्रो कृषि प्रधान देशमा पक्कै पनि उत्पादन बढ्नेछ। यसरी पुरै बेथी लगाएर धान रोपिँदैछ। यसको उस पनि मिलाउनु पर्छ, डिस्टेन्सहरू पनि मिलाउनु पर्छ है।
धेरै धेरै धन्यवाद। निकै राम्रो सुझावसहित हामीले आफ्नो कार्यक्रमलाई मजाले सक्नुभएको छ। उहाँलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। यस्तै सन्देश पनि गर्न चाहन्छु। हामीले यस कार्यक्रममा
धान खानु मिठो भए पनि काम गर्नु गाह्रो छ।
कार्यक्रम सञ्चालन गरिरहेका छौँ। खैरेनी उपमहानगरपालिका यसको निम्ति गरिरहेको छौँ।
पुरा पञ्चे बाजासहित यहाँ बेथी लगाइँदैछ। थुप्रै स्कुलका विद्यार्थीहरूले आएर आएको, तल देख्न सकिन्छ बसहरू पुरै लाइन लागिरहेको छ तल। यसरी स्कुलका बच्चाहरू आएर यसरी रोपिरहेछन्। डिस्टेन्स मिलाउनुपर्छ, डिस्टेन्स ल, एउटाको अर्को डिस्टेन्स मिलाउनुपर्छ। यहाँ निकै ग्याप भयो यो एरियामा। थुप्रै यसलाई यसरी नै उत्सवको रूपमा लिएर हामीले खेती गर्ने भने पक्कै पनि यस्ता हजारौँ बिघा खेतहरू हामीले सहजै धान रोप्न सकिन्छ। दर्शकबिनहरू, यो अहिलेको पुस्तामा जागेको एउटा कृषि मोह पनि हो। त्यसलाई राज्यले साँच्चै नै सब्सिडाइज गर्ने हो भने, राज्यले प्रोत्साहन गर्ने हो भने उत्पादनमा हामीलाई कमी छैन, किनकि हामीसँग माटो छ, जङ्गल छ, पानी छ, हामीसँग धेरै यस्ता जनशक्तिहरू छन्। तर हामीले प्रोत्साहन नगरेको कारणले गर्दाखेरि बाहिर हामीले आयात गरेर खानुपर्ने बाध्यता बनेको छ। र यसरी किसान साँच्चैको कृषकहरूलाई चाहिँ राज्यले प्रोत्साहन गरेको खण्डमा पक्कै पनि यो भोलिको नेपालको भविष्य उज्जवल छ, किनकि यस्तो बलिलो माटो छ हामीसँग। माटो भनेको नै उब्जान हो। यसरी नमस्कार। ए ल ल ल, धरानको यो क्षेत्र थुप्रै क्षेत्र छ। विष्णु पादुका 20 नम्बर, विशेष गरी 20 नम्बर, 4 नम्बर र 5, 6 नम्बरलाई चाहिँ कृषि पर्यटनको रूपमा हामीले विकास गर्न सके साँच्चै नै यहाँ हामीले कृषिको माध्यमबाट धेरै पर्यटकहरू ल्याउन सकिन्छ र पर्यटकहरूलाई पनि यसरी नै काम लगाएर काम पनि लगाउन पाइने, उत्पादन पनि हुने र पर्यटकबाट प्रशस्त आम्दानी पनि गर्न सकिने हुन्छ। दर्शकबिनहरू, यसरी यस्तो ठाउँमा एउटा प्याकेज बनाएर पर्यटकहरू ल्याउन सकेको खण्डमा धेरै हामीलाई धरानको लागि निकै एउटा स्रोत बन्नेछ। त्यो भएर 20 नम्बर, 4, 5, 6 नम्बरलाई चाहिँ कृषि र पर्यटनसँग जोड्नुपर्छ भनेर हाम्रो एउटा माग पनि हो। र धरानलाई कृषि पर्यटन, स्वास्थ्य पर्यटन, शिक्षा पर्यटन र एडभेन्चर पर्यटनको रूपमा हामीले लिन सकिन्छ। किनकि हामीसँग प्रशस्त त्यस्ता सम्भावनाहरू भएको कारणले गर्दाखेरि हामीले एउटा नीति बनाएर त्यसलाई भोलिको धरानलाई हामी उज्जवल बनाउन सकिन्छ। साँच्चै नै धरानलाई आजको अवस्थाभन्दा भोलिको अवस्थालाई हामी धेरै परिवर्तन गर्न सक्छौँ। अहिले धेरै हामीले चाहिँ श्रमदानको अभियानले हामीले निकै धरानलाई चिनिसकेका छौँ र यसरी यस्ता ठाउँहरूलाई पनि हामी कृषि पर्यटनको माध्यमबाट चिनाउन सकेको खण्डमा हामीले पक्कै पनि धेरै भोलिको दिनमा हामीले स्रोतहरू बनाउन सक्नेछौँ। नारामा मात्र होइन, हामीले यसरी व्यावहारिक रूपमा यसलाई चाहिँ काम गर्न सकेदेखि ठुलो उपलब्धि हुनेछ। तर हामी नारामा सीमित छौँ र एक दिन उत्सवको रूपमा लिन्छौँ, उत्सव गर्छौँ, सकिन्छ। पक्कै पनि त्यसले चाहिँ हामीलाई फाइदा दिँदैन, फाइदा हुँदैन। हामीले उत्सव पनि गर्ने, उत्सवबाट चाहिँ उत्साह जगाउने र किसानहरूलाई चाहिँ हामीले चाहिँ प्रोत्साहन गरेको खण्डमा पक्कै पनि उत्पादन हिजोकै अवस्थामा फर्काउन सकिन्छ। हिजोको पानमारी धान, पानमारी चामल होइन, ठेङ्गाबारी भन्ने बित्तिकै धरानलाई धेरै हदसम्ममा यहाँबाट सागसब्जीहरू उत्पादन गरेर हिजो पुर्याइन्थ्यो। अहिले यो देख्न सकिन्छ, यी आधुनिक घरहरू बनिसकेका छन् यस्ता ठाउँमा। त्यसको कारणले गर्दाखेरि यहाँ उत्पादन घट्दै गइरहेछ। यहाँ हामी उत्पादन घट्नु भनेको हामीले आयात बढ्नु हो, आयात बढ्नु भनेको हाम्रो पुँजी पलायन हुनु हो। त्यो भएको हुनाले पुँजी पलायनलाई हामीले रोक्नको लागि स्थानीय उत्पादनलाई प्रोत्साहन गरौँ, किसानलाई प्रोत्साहन गरौँ। त्यसले गर्दाखेरि पक्कै पनि भोलिको भविष्य उज्जवल छ। पुरै बेथी लगाएर गरिँदैछन्। यी साना साना नानीहरूले यसरी साना साना नानीको हातमा धानको बिउ देख्दा साह्रै रमाइलो देखिँदैछ, साह्रै उज्जवल भविष्य देखिँदैछ। यसरी नै हरेक नानीहरूको हातमा यसरी धानको बिउ, कोदोको बिउ, मकैको बिउ होइन, यसरी भएको खण्डमा पक्कै पनि भोलिको नेपाल उज्जवल छ। रेखा फागो र मिना सिङघक राष्ट्रिय दिदी सहितको टिमले त्यहाँ धान रोपिरहेका छन् अहिले। भला यो एकछिनको लागि महोत्सवकै रूपमा लिए पनि यसले केही हदसम्म खुसी ल्याएको छ। सयौँको सङ्ख्यामा आएका यी विद्यार्थीहरू खुसी छन्। थुप्रै महानुभावहरू यहाँ आउनु भएको छ एउटा उत्सवकै रूपमा लिएर। माथि बादल लागिरहेछ, तल घाम लागिरहेछ, यसरी हल्का शीतलता पनि छ।
यस्तो ठाउँमा यस्तो उर्वर भूमि छ, यो यति उत्पादन हुन्छ यहाँ, तर हामीले यसलाई हेर्न बिगारिसक्यौँ। यहाँ अब तल रस्सीतान कार्यक्रम पनि भइरहेछ तल।
ल ल रोपाम रोपाम रोपाम, ओइ समी रोप न, ए ल ल केटाहरू।
र अहिले म सेरा खोलाको ब्रिजमाथि छु। अहिले धान रोपेर धान रोपाइँ गरेर स्कुलका विद्यार्थीहरू, थुप्रै स्कुलका विद्यार्थीहरू चाहिँ अहिले यहाँ सरसफाइ गरिरहेछन्। यहाँ खोला नजिकै छ यो सेरा खोला। र हामी पक्कै पनि कृषि प्रधान देश हो म छौँ, किनकि हामीसँग यो खोला छ, जङ्गल छ, जमिन छ, उर्वर भूमि छ। मात्र हामीले मेहनत गर्न छोडेको कारणले गर्दाखेरि उत्पादन कम भएको हो। यसरी नै एउटा कुनै पर्व बनाएर आज 21औँ धान दिवस भनेर जुन हिसाबले मनाइयो, यसलाई साँच्चै नै दिवसको रूपमा मात्रै नमनाएर यसलाई उत्पादनको रूपमा मनाउँ र यी बच्चाहरूलाई कृषिमा प्रेरणा जगाउँ, त्यसो गरेपछि उत्पादन बढ्छ भन्दै आजको मेरो यो असार 15 अपडेटबाट बिदा हुन चाहन्छु। कहाँबाट हेर्दै हुनुहुन्छ कृपया लाइक कमेन्ट सेयर गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई भन्दै आजको अपडेटबाट बिदा हुन्छु र फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै अर्को वर्ष फेरि यस्तै असार 15 को अपडेट लिएर फेरि आउने छु भन्दै तपाईँहरूमा बिदा हुन्छु। जय पर्यटन।